सिपाही भएको नाताले भिन्न मत जाहेर गरेको थिएँ, जो चाहिँ एउटा संविधान सभाको पुस्तकमा पनि लिपिबद्ध भएको छ, त्यो माइन्युटमा छ। मलाई के लाग्छ भने अब अहिले हामी बल्ल बल्ल यो सबै संहितालाई कसरी अगाडि बढाउने, गणतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नियममा कानुनमा संशोधन गरेर आज 12 वर्षमा एउटा नयाँ खाका, नयाँ व्यवस्थामा प्रवेश गरेका छौँ। त्यसकारण मलाई लाग्छ अब हामी यथार्थमा यस सिस्टम, नयाँ सिस्टम, नयाँ व्यवस्था अनुसार अगाडि बढ्नेछौँ र नेपालको भविष्य र नेपालीको भविष्य राम्रो हुनेछ, उज्जवल हुनेछ भन्ने लागेको छ। हामी सबै नेपाली मिलेर यस उपलब्धिको अवसरलाई साकार पार्न सरकारसँगै सम्पूर्ण नेपाली जगतले नयाँ विचार, सन्देश र लक्ष्यका साथ अगाडि बढ्नुपर्ने सुनौलो अवसर आएको छ र एक किसिमले चुनौती पनि आएको छ। संहिता कतिसम्म सफलता होला नहोला भन्ने चिन्ताले हामी सबैलाई एउटा सताएको पनि छ। मलाई लाग्छ मी फर्स्ट भन्नुको सट्टा अब हामीले पनि कन्ट्री फर्स्ट भन्नु सिक्नु पर्यो। अमेरिकाले कन्ट्री फर्स्ट भन्छ, मोदीले मेरो राष्ट्र भन्छ, हामी नेपालीले पनि, सम्पूर्ण नेपालीले मी फर्स्टको सट्टा कन्ट्री फर्स्ट भन्ने एउटा दृष्टि र शक्ति हामी सबैमा ल्याउन सकेको खण्डमा हामी सबैलाई सही रूपमा विकसशील राष्ट्रको गौरवमय नागरिक बनाई अगाडि बढाउँछ जस्तो मेरो पूर्ण पूर्ण विश्वास छ। यो हामीमा हो, तपाईँ हामी सबै हो। हामी सबै मिले मात्रै, हामी सबै एक ठाउँमा भए मात्रै हाम्रो सबैको शक्ति, इच्छा शक्ति, हाम्रो दृश्य दृष्टि एउटै भएको खण्डमा चाहिँ मलाई लाग्छ सरकारले बनाएको योजनाहरूमा, कार्यक्रमहरूमा होस्टे र हस्टे हुँदै अगाडि बढ्छ होला जस्तो लाग्छ। दुई विकसित ठुला राष्ट्रको माझ रहेको नेपालको सम्बन्ध सबै राष्ट्रहरूसँग ज्यादै सौहार्दपूर्ण छ। यसलाई हामीले कसरी सदुपयोग गर्छौँ, यही नै हाम्रो सफलताको बाटो हुनेछ र 2/3 बहुमत प्राप्त नेपाल सरकारको प्रतिबद्धता आर्थिक विकास नै भएकोले अब नेपाल र नेपालीले पनि विश्व रङ्गमञ्चमा आफूलाई उभ्याउन सक्नेछन् भन्ने मैले विश्वास लिएको छु। जहिले पनि हामीलाई पाले या गरिब या पिछडिएको देशको जनता नभनेर एउटा संस्कृति, आफ्नै आफ्नै पहिचान बोकेको विकसित राष्ट्रको जनता भन्ने दिन चाहिँ चाँडै आउँछ होला जस्तो लाग्छ हामी सबै एक भयो भने। अब जापानको राजदूत पदको जिम्मेवारी सम्हालेपछि नेपाल र जापानको सरकार र जनतासँगको द्विपक्षीय सम्बन्ध दिन प्रतिदिन अझ व्यापक र परिणाममुखी बनाउन निरन्तर सक्रिय रहँदै आएका छौँ। फलस्वरूप मेरो 2 वर्षको कार्यकालभित्र निकै उपलब्धिमूलक काम भएकोमा म खुसी व्यक्त गर्दछु। मेरो डिप्लोमेटिक स्टाफ्सहरू, कर्मचारीहरू र लोकल कर्मचारीको पूर्ण सहयोग छ र यो सहयोगको कारण नै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी कहाँ म यहाँ आएपछि 2 वर्षभित्र 10,000 भन्दा बढी नेपाली सङ्ख्या बढेको छ। जनसमुदाय आज झन्डै झन्डै 90,000को हाराहारीमा छन् र सङ्ख्याको हाराहारीमा पुगेको नेपाली साथीहरूलाई, परिवारलाई जापानमा कार्यरत क्रियाशील भएका छन् भने हाम्रो एमबिसीको जुन अभिभावकको रूपमा काम गर्नुपर्ने एउटा हाम्रो ड्युटी छ, त्यसलाई हामीले पूर्ण रूपमा कसरी प्रभावकारी बनाउन सकिन्छ, सीमित स्रोत साधन र जनशक्तिको कमी भए तापनि कसरी सकिन्छ भनेर त्रुटि नहोस्, ढिलाइ नहोस्, उनीहरूको सेवा सरल होस्, सुलभ होस्, सबै समस्यालाई हामी समाधान गर्न सकौँ भनेर हामी निरन्तर लागि परेका छौँ। र कदम कदाचित कहीँ अप्ठ्यारो पर्न गएको छन् भने पनि त्यसलाई अझ राम्रो बनाउनको लागि हामी लागि पर्नेछौँ। म राजदूत भएर पद सम्हाल्दा सरकारले हामीलाई ब्रिफिङ गरेको थियो र केही प्रमुख कामहरू यो राजदूत भएर गएपछि गर्नु है भन्ने एउटा गाइडलाइन जस्तो दिएको थियो। त्यो हुनाले आज ती कुराहरू मैले के के गर्न सकिनँ गाइडलाइन अनुसार भन्ने कुरा चाहिँ तपाईँहरूसँग एउटा साथीको हिसाबले सेयर गर्न चाहन्छु। एक नम्बर एजेन्डा थियो उच्च स्तरीय भ्रमण गराउनु। नेपालमा सम्पूर्ण निर्वाचन सफलतापूर्वक सम्पन्न भयो।
बहुमतको सरकार आयो, स्थिर सरकार भयो र त्यो आगमन समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारको तर्फबाट परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार गेवालीजी जापान सरकारको निमन्त्रणामा नोभेम्बर 18 देखि 21 2018सम्म उच्च स्तरीय भ्रमण पूर्ण सफलताका पूर्वक सम्पन्न भएको त तपाईँहरू सबैलाई विदितै छ। जापान सरकारले प्रदान गरेको खाद्यान्न वितरण सम्बन्धी अनुदान लेटर अफ एक्सचेन्जमा हस्ताक्षर गर्ने सौभाग्य नेपालको राजदूतको नाताले मैले र काठमाडौँमा को राजदूत, जापान राजदूत यहाँ आएर उहाँले हामीले त्यो दुईटा परराष्ट्र मन्त्रीहरूको बिचमा त्यो हस्ताक्षर गर्ने सौभाग्य पाएका थियौँ। र त्यसपछि दुई परराष्ट्र मन्त्रीहरूको हाई लेभल मिटिङमा पनि हामी त्यहाँ हाम्रो डेलिगेसन सहित उपस्थित थियौँ भने उनीहरूको पनि थियो र त्यसमा धेरै धेरै बाइल्याटरल रिलेसन्सहरूलाई अझ मजबुत बनाउने, अझ अगाडि बढाउने भनेर एउटा एकदम डिटेल्स र मनदेखि खुल्ला रूपमा एउटा राम्रो सौहार्दपूर्ण वातावरणमा घन्टौँ मिटिङ भएको थियो र त्यो ज्यादै उपलब्धिमूलक भएको छ। त्यस्तै गरेर परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूको सोही भ्रमणको अवसरमा कृषि, वन र माछा पालन मन्त्री ताकेमोरी एसुकावासँग पनि भेटघाट भयो र उहाँले हामीलाई ओसाकामा ठुलो एग्रिकल्चरको भेरी साइन्टिफिक प्रोजेक्ट कान्साईमा देखाउन व्यवस्था गर्नुभयो र हामी गयौँ। त्यसमा हाम्रो जापानको तर्फबाट हाम्रो र त्यो मसासी ऊ एउटा एक्सपर्ट भए हुनाले ऊ पनि जापानको एम्बासडर पनि त्यो डेलिगेसनमा थियो र हामीले हेऱ्यौँ। त्यो पछि चाहिँ हामीलाई लागेको छ अब भविष्यमा कृषि क्षेत्रमा पनि अब नेपाल सरकारलाई जापान सरकारले ठुलो सहयोग जुटाउनेछ भन्ने लागेको छ र यसको विकासको लागि धेरै कुराहरू अगाडि बढ्नेछन्। र सबभन्दा राम्रो कुरा के भन्छ भने एलडिपीका प्रभावशाली नेता महामन्त्री र हाम्रो नेपाल जापान पार्लियामेन्ट लिगका चेयरपर्सन निकाई सेन्सेसँग पनि हाम्रो भेटघाट भयो र त्यहाँ थुप्रै सभासदहरू हुनुहुन्थ्यो, थुप्रै सभासदहरू उपस्थित हुनुहुन्थ्यो अघि। अनि त्यहाँ धेरै बेर हाम्रो कुराकानी भयो। के भयो यो करा के करा ए हुनुको साथै एकदम बालो बजार जस्तो हुनुको साथै पहिलो यो सरकार गठन भएपछि सायद निकाईजी अहिलेसम्म नेपाल जानु भएको छैन। उहाँ धेरै देश घुमिसक्नुभयो, यहाँको परराष्ट्र मन्त्री पनि धेरै देश घुमिसकेको, तर नेपाल जानुभएको थिएन। उहाँ जानुभयो भने अहिले निकाई सेन्सरलाई पनि हाम्रो नेपालको पार्लियामेन्ट्री लिगको तर्फबाट, बोर्डको तर्फबाट मान्य मन्त्रीज्यूले ल्याएर विधिवत रूपमा अफिसियल निमन्त्रणा हस्तान्तरण गर्नुभएको छ र उहाँ पनि चाँडै नै जानुहुनेछ काठमाडौँ। Welcome. र नेपाल सरकारका परराष्ट्र मन्त्रीको निमन्त्रणामा जापानका परराष्ट्र मन्त्री टारो कोनोले 9 र 10 तारिक नेपालमा भ्रमण गर्नुभयो र त्यो भ्रमणमा पनि नेपाल जापान हवाई सम्झौताको संशोधन सम्बन्धी लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भयो र पछि मैले जापानका परराष्ट्र मन्त्रीज्यूलाई र उहाँको म्याडम पनि जानुभएको थियो, भेटघाट गर्दा मेरो भिजिट छोटो भयो, म नेपाल फेरि जान चाहन्छु भन्ने त्यस किसिमको एउटा भावना व्यक्त गर्नुभएको र हामीसँग निकै राम्रो अहिले सम्बन्ध बढेर अगाडि बढेर गएको छ। र अर्को एउटा खुसीको खबर के भने जेठो भनी चिडिया के हो भनेर मलाई यहाँ पहिलोचोटि म स्वागत समारोहमा आउँदाखेरि एनआरएन आइसिसीका साथीहरूले भन्नुभएको थियो, हाम्रो देशमा जेठोले केही काम गरिरहेको छैन, लग्नु पर्यो लग्नु पर्यो, तपाईँ आउनु भएको छ महामहिमज्यू भन्नुभयो। मेरो एउटा I opener जस्तो। अनि मैले जेठोको अध्यक्षसँग भेटघाट गरेर अब एउटा यसलाई जेठोलाई नेपालमा कसरी लग्ने भन्दाखेरि त्यो एउटा open air seminar, high level seminar भयो, जसमा चाहिँ अब मन्त्रीज्यू नै एउटा चिफ गेस्ट भएर आउनु पर्छ भन्यो। उनीहरूले परराष्ट्र मन्त्रीज्यू चाहिँ चिफ गेस्ट, किनोट स्पिकर र गभर्मेन्टको पोलिसी एउटा पोलिटिकल कमिटमेन्ट देखाउनको लागि गभर्मेन्टको पोलिसी नीतिबारे भन्नु पर्थ्यो र त्यो हुनाले त्यसलाई हाम्रो उसको बोर्डको लगानी बोर्डका सिइओ महाप्रसाद अधिकारीज्यूले चाहिँ डिटेलमा नेपालका के के नयाँ कानुन छन्, अर्थ हाम्रो उद्योग सम्बन्धी के के छन्, के के सहुलियत छन्, कुन कुन सेक्टर छ भन्ने कुरा चाहिँ राम्रोसँग प्रस्तुत गर्नुभयो र त्यो चाहिँ ज्यादै प्रभावकारी र 150 जनाभन्दा बढी जापानी लगानीकर्ता थिए र अहिले त्यो डोर ओपनिङ भएको कारणले होला धेरैले चासो दिएर अहिले हामीलाई भेट्ने या नेपाल गएर भेट्ने काम चाहिँ भइरहेको छ। मलाई लाग्छ अब चाँडै नै नेपालमा पनि अरू विकसित देशमा जस्तै अब लगानीकर्ताहरू र उद्योग धन्दामा पनि जान्छन् होला। र हाई लेभल भिजिट प्रधानमन्त्रीको बारेमा के भइरहेछ भन्नुभयो होला। हाई लेभल भिजिट दुइटै प्रधानमन्त्रीको बारेमा आदान प्रदान भइसकेको छ। उहाँहरूको अनुकूल समय मिलाएर सबै मिलाएर वातावरण मिलाएर त्यो पनि चाँडै नै पछि हुन्छ होला। त्यो भएको खण्डमा मलाई लाग्छ नेपाललाई अझ नजिकबाट हेर्ने, माया गर्ने, बुझ्ने मौका चाहिँ जापानलाई मिल्छ र जापानलाई पनि हामीले अझ बढी बुझ्ने मौका मिल्छ होला, जसले चाहिँ हाम्रो सम्बन्धलाई अझ प्रगाढ बनाउने छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ। अब आज हामी हेसे एराबाट रेवा एरामा प्रवेश गरेका छौँ र एकदम चास लाग्दो कुरा चाहिँ के छ भने म एउटा राजदूत भएको नाताले अथवा अरू राजदूत सहे धेरैचोटि इम्पेरियल प्यालेसका ठुला ठुला प्रोग्राममा म जाने मौका पाएँ र त्यहाँ मेरो पहिलो कर्टसी कलमै एम्परर गएको, अहिले एम्परर आकिहिटो जो अहिले पूर्व भन्नु पर्यो, उहाँले यस्तो मिठो कुरा व्यक्त गरिबक्स्यो कि तिम्रो नेपाल र मेरो नेपाल उस्तै छ, हाम्रो पहाड त्यो सिनरी उस्तै छ र एकदम सम्झना छ भन्नु पढेको देख्दाखेरि म एकदम टच भएको थिएँ। तर पछि पछि त यति धेरै कुरा गर्ने अझ छाडेर मलाई कुरा गर्न आउने, अनि मलाई लाग्यो हो नेपाललाई साँच्चैको माया गर्ने रहेछ। त्योभन्दा पनि सरप्राइजिङ चाहिँ अहिलेको एम्परर नारुहितो, उहाँ एज अ क्राउन प्रिन्स नेपाल सारी भएर रहेछ, नेपालबाट पोखरा सारी भएर रहेछ ट्रेकिङ गर्न। ट्रेकिङ गरेर जाँदाखेरि त्यो सारङकोट भन्ने बाटोमा महिला भिलेज वुमेनहरूले तुर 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 परेको धारामा पानी भरेको देखाए, त्यो पुरा तस्बिर बोकेको। उहाँले त्यो किन त्यो तस्बिर लियो भने उहाँले रिसर्च अन वाटर गरे, त्यो रिसर्च अन वाटर डिस्प्ले गरे, हामीलाई देखायो। उहाँ एम्परर अनाउन्स हुनुभन्दा अगाडि क्राउन प्रिन्स आफै बोलेको अडियो भिजुअलमा देखायो र त्यो चाहिँ युनिभर्सिटीले अर्गनाइज गर्यो। त्यो नेपाल भनेर त्यहाँ लेखेर पोखरामा ट्रेकिङ जाँदा सारङकोटमा यो भिलेज वुमेनलाई कति घन्टा लगाएर पानी भर्नुपर्छ होला भन्ने त्यसले उहाँलाई छोए अरे। अनि पछि चाहिँ त्यो सिद्धेपछि अनि प्रोफेसर के अरे हामीलाई बोल्ने मौका पायो, मतलब if anyone wants to comment भनेर म मौकामा उठिहालेँ अनि त्यहाँबाट मलाई बहुत बहुत खुसी लागेको छ कि राजा जस्तोको परिवारले नेपालमा यति माइन्युटली यति दिल देखाउनु हेरेकोमा र उहाँलाई बधाई दिन चाहन्छु, किनभने त्यही कारण नै हो र हामीले पनि भनेको कारण, किन हाम्रो मुख्यमन्त्री पनि आउँदाखेरि पनि कुरा गरेका थियौँ, हामीले जाइकामा पनि कुरा गरेका थियौँ, हाम्रो परराष्ट्र मन्त्री आउँदा पनि कुरा गरेका थियौँ, किन पोखरामा गरिएको ठुल्ठुलो कामहरू बन्द भए अब तपाईँहरूले दिनुपर्छ भने चाहिँ अहिले पोखरामा एक किसिमले पानीमा सबभन्दा ठुलो परियोजना खानेको लागि पानी गएको छ, जो चाहिँ हामीलाई हाम्रो खानेपानीका ऊ पनि आएर बधाई भन्नुभयो, धन्यवाद भयो, उहाँहरूको समर्थन भइसक्यो। भन्दाखेरि उहाँहरूको पनि नेपालप्रति हेर्ने दृष्टिकोण ज्यादै प्रष्ट स्नेहपूर्ण छ। भन्दाखेरि सरकारको त छ भने त्यो राजपरिवारको पनि हुनु भनेको तपाईँ हामीलाई सबैले माया गरेको हो। अब हामी मायाकालाई कसरी कायम गर्छौँ, त्यसमा चाहिँ धेरै हामीमै हुन्छ होला जस्तो लाग्छ। र अहिले न्यू भिजा स्टेटसबारे पनि साँच्चैको कुरा हो, पहिला नेपालको नाम थिएन, तर हामीले प्रयास गरेपछि नाम आयो, 9वटा कन्ट्री भयो। भन्दाखेरि अब 14 क्याटेगोरीमा यो हुने न्यू भिजा स्टेटसको पनि त्यो यसलाई व्यवस्थित गर्न नेपाल र जापान बीच 25 मार्च 2019मा काठमाडौँमा हस्ताक्षर भएको छ। अब यसलाई अगाडि बढाउने काम दुवै पक्षको बढाउनु अगाडि बढ्ने छ र यसतर्फ हामीले पारदर्शी रूपमा समन्वय गर्दै अगाडि बढाउन सकेमा ठुलो उपलब्धि हुन्छ। किन त्यो टेक्निकल, सेमी टेक्निकल, अर्डिनरी हरेक सेक्टरमा हाम्रा नेपाली युवाहरू जुन अनइम्प्लोइड छन्, जसले बिचरा रोजगारीको लागि कहाँ कहाँ भौतारिनु परेको छ, जापान जस्तो देशमा आएर उनीहरूले रोजगारी पाउन सक्यो भने मलाई लाग्छ यसले उपलब्धि हासिल गर्छ। तर हामी अलि चनाखो, अलि पारदर्शी, अलि परिश्रमी भएर लाग्नुपर्छ जस्तो लाग्छ। र धेरै कुरा चाहिँ मैले सुनिरहेको छु, भड्काउमा कतिजना त पढ्न सानो भएको छ अरे जापानको, जबकि सबै कुरा नि डिटेलमा वर्कआउट अझ भएको छैन। इमिग्रेसनले के गर्छ, अब कुन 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 स्टेटसमा कसरी ल्याउँछ, कहाँ इम्प्लोइमेन्ट दिन्छ, यो सबै क्लियर नभइकन बिचराहरूलाई त्यो नेपालीहरूलाई फेरि अलि अन्यलमा पार्ने पनि काम सुरु भयो अरे भनेर पनि सुनिरहेको छु। त्यस्तो चाहिँ नहोस् भन्ने मलाई लाग्छ। र त्योभन्दा नि खुसीको कुरा चाहिँ डाइरेक्ट एयरलिङ्क 11 वर्षपछि, त्यो पनि मलाई दिएको एउटा एजेन्डा थियो, 11 वर्षपछि अब फेरि नेपाल र जापानको डाइरेक्ट एयरलिङ्क हुने भयो। र यही जुलाई 4 तारिक 2019मा ओसाकामा नेपालबाट डाइरेक्ट प्लेन आउँछ र धेरै सेक्टर दिइएको छ। र त्यसको सम्झौता चाहिँ रेकर्ड अफ डिस्कसन त हामीले एक वर्ष अगाडिदेखि 2018बाट गरेका थियौँ, भनेपछि अहिले त्यसलाई अझ डिटेलमा सहमति गरेर त्यो अगाडि बढाइएको छ। र जाइकाले पनि हामीलाई धेरै नै सहयोग गरिरहेछ। जो पहिलेदेखि गरेको थियो त्यसलाई अझ निरन्तरता बढाएको छ, कोटा बढाएको छ, भलिन्टियरको रूपमा, टेक्निकल ट्रेनिङ्सको रूपमा र धेरै नै अगाडि बढेका छन् र थप थप परियोजनाहरू दिइरहेका छन्। डिस्पोरिया एक्टिभिटिज इन जापान, त्यो तपाईँहरूसँग पनि मलाई ज्यादै खुसी लागेको छ, किनभने मैले देखिरहेको छु विभिन्न क्षेत्रमा संलग्न हुनुभएका उहाँहरू जस्तो बिजी बिजी मान्छेहरू सबैजना आफ्नो आफ्नो उहाँहरू सबै एकदम व्यस्त व्यस्त होइन तपाईँहरू, तर यहाँ कार्यरत हुँदाहुँदै पनि नेपालको विकासको लागि र प्रमोसनको लागि, उद्योगको लागि, वाणिज्यको लागि, पर्यटन क्षेत्र र हरेक सामाजिक क्षेत्रमा पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। र नेपाली राजदूतावासको समन्वय र सहयोगमा यस्ता कार्यक्रमहरू आयोजना भएका छन्। अब एनआरएन र आइसिसीको प्रयास र नेपाली राजदूतावासको नेतृत्व र समन्वयमा पहिला टोकियोमा भयो, फुकुओकामा भयो, अब फेस्टिभल नेपाल फेस्टिभल भने यसपालि नागोयामा हुन गइरहेको छ भने त्यो पनि एउटा ठुलो माहौल क्रिएट गर्छ, ठुलो राम्रो एउटा अस्तित्वमा नेपाल छ, नेपालीहरू यति छन्, हाम्रो कल्चर यो हो, हाम्रो उद्योग यो हो भन्ने एउटा नयाँ हुन्छ जस्तो लाग्छ। र एभरेस्ट स्कुलका यहाँ साथीहरू आउनु भएको छ, नेपाल एभरेस्ट स्कुलले पनि धेरै प्रयास गरेको थियो र हामीले गभर्मेन्टलाई लेखपढ गरेपछि शिक्षा मन्त्रालयले नेपाल एम्बेसीले त्यसको समन्वय गरेर अनुगमन गरेर स्वीकृति दिएको खण्डमा 8 क्लासको इक्जाम हामी रेकग्नाइज गर्छौँ भनेर उनीहरूले विधिवत हामीलाई चिठी दिएपछि म आफै पनि गएँ इन्भिजिलेटर जस्तो फर्स्ट टाइम जाँच दिन गएको, तर उहाँहरूलाई चाहिँ अलमोस्ट एभ्री डे जाँच हुने पठाएर त्यो पनि सम्पन्न भयो। र मलाई लाग्छ नेपाल एभरेस्ट स्कुलले पनि आउने दिनमा राम्रो रिजल्ट सहित, अहिले स्कुल पनि अलिकति ठुलो त बनाएको छ, तर भोलिको परिणाम पनि यति राम्रो होस् कि अहिले इन्डियन स्कुलले नाम कमाए जस्तो हाम्रो नेपाली स्कुलले पनि नाम कमाओस् भन्ने लागेको छ। र अर्को एउटा पनि मैले अस्ति पनि हेरेको थिएँ, ब्रेन गेन इन नेपाल भनेर। मैले ब्रेन गेन यहीँ गरिसकेँ, किनभने म आएपछि हाम्रो डिस्पोरिया जो एक्सपर्ट इन डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ, विभिन्न युनिभर्सिटीमा विभिन्न इन्स्टिट्युसनमा काम गरिरहनु भएको छ, उहाँलाई सँगै टुगेदर ल्याएर डायलग सिरिज प्रोग्राम अनि डिफ्रेन्ट डेभलपमेन्ट सब्जेक्ट्स उहाँहरूले गर्नुहुन्छ, त्यो हामीलाई देखाउनुहुन्छ, हामीसँग समन्वय गर्नुहुन्छ र त्यो एकदम उपयोगी सब्जेक्टहरूमा उहाँहरूले गर्नुहुन्छ। र अहिले फेरि यो आइसिटी सम्बन्धी सेमिनार हुनु लाग्छ, गर्नु लाग्छ, कसरी नेपाललाई सहयोग गर्ने, अब फड्को मार्नलाई कुन कुन प्रविधि अपनाउने, कुन कुन तरिकाले जाने भनेर बेस्ट प्र्याक्टिसेस अफ जापानलाई कसरी अगाडि लाउन सकिन्छ भनेर उहाँहरूले हामीसँग त्यस्तो कार्यक्रमहरू गर्नुहुन्छ भने उहाँहरूबाट निस्केको निचोड, त्यहाँ जापानिजहरू पनि धेरै छन्, सहभागी पनि छन् र प्रस्तुतकर्ता पनि छन्। त्यो निचोडलाई चाहिँ हामीले एक ठाउँमा राखेर त्यो गभर्मेन्टलाई हामी पेस गर्नुहुन्छ र त्यो हामीले गर्न सक्छौँ र उहाँहरू पनि ज्यादै उत्साहित हुनुहुन्छ। र ब्रेन गेनमा चाहिँ अब नाम पनि पठाउ भनेको छ, उहाँ ब्रेन ग्रेन नयाँ अभियान सुरु भएको छ होइन नेपालमा, हो नाम पठाउनु भनेको छु। अब सानोतिनो कुरा त तपाईँहरूलाई थाहा छ, कतिचोटि भन्नु त्यो बसबाट आउने कुरा, अब नेपाल अङ्ग्रेजीमा पनि यसरी जाऊ भन्ने कुरा भयो। अब अहिले नयाँ स्कलरसिप, सानो पार्सियल स्कलरसिप सुरु भएको छ एनआरएन र अब एमबिसीको पनि एउटा संयुक्त छलफल र प्रयासमा एउटा डोनरले, र हामीले अलिक इन्फर्मेसन पनि चुस्त दुरुस्त भएन कि भनेर त्यसलाई पनि अपडेट गरेका छौँ। र केही त्रुटि भएको खण्डमा तपाईँहरू नहिचकाइ नहिचकाइकन मलाई त्यो कुरा भनिदिनु भए हुन्छ एकदम, किन 90,000को कुरा म कहाँ पुग्न पनि सक्दैन, त्यसलाई कसरी सुधार्ने त्यो थाहा पाउनु पनि म चाहन्छु। तर त्यो कुरा म कहाँ आउने, त्यो मिडियामा जाने होइन, मिडियामा गएपछि जापानिज थाहा पाउने, मैले नथाहा पाउने हुन्छ। त्यो हुनाले त्यो कुरा पनि मलाई भन्न चाहन्छु। त्यो आखिर त्यसलाई राम्रो बनाउनु तपाईँ हामी मिलेर हो, त्यो सडकमा छोडेर त कसले पनि गर्दैन, जनताले त गर्दैन, बाटोमा हिँड्नेले त गर्दैन, अरूले त गर्दैन। त्यो हुनाले त्यो बनाउनुको लागि मेरो अन्तिममा सबै उपस्थित नेपाली बन्धुहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई अवैतनिक एम्बेसडरको रूपमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु सबैलाई, सबैलाई जताततै। मेरो अर्को सानो अनुरोध छ, यहाँहरूलाई देश र देश अनुसारको भेष भन्ने थेगोलाई आत्मसात गर्दै जापानमा रहेका सम्पूर्ण नेपाली आमा बाउ, दाजुभाइ दिदीबहिनीलाई जापानको संस्कृति, सामाजिक परिवेश र कानुनलाई सम्मान गर्दै अगाडि बढ्न सबैलाई मार्गनिर्देश गर्न सहयोग गर्न सक्नु परेको छ र त्यो आग्रह गर्छु। जस्तै आज मैले उल्टो बोलेँ, अगाडि बढेँ, जस्तो देश उस्तै भेष। म त भोलि पिसाब ल चलाउनु चाहिँ नआउनु, त्यो बम पड्किएको रहेछ। अनि त्यो हुनाले कार्यक्रममा म 5 मिनट 10 मिनट अगाडि पुग्छु, अरू 15 मिनट अगाडि पुगिसकेको हुन्छ। आफू त जहिले पनि पछाडि जस्तो भन्दाखेरि हामी कानुनमा, सांस्कृतिक मूल्य मान्यतामा, उनीहरूको परिवेशमा हामी यहाँ बस्न बाध्य छौँ, बसेका छौँ। हामी त्यसरी नै अगाडि जान सकेको खण्डमा चाहिँ उनीहरूलाई पनि उछिनेर हामी अगाडि जान सक्छौँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ मेरो सानो सुझाव भन्नु पर्यो। र हामी चाहिँ अर्को पनि काम गर्छौँ। मैले धेरै अध्ययन गरेँ, 2 वर्ष भयो म यहाँ अध्ययन गर्दै आएको सूक्ष्म रूपले के हो त्यो समाज कस्तो छ के छ। हामीले चाहिँ हाम्रो चाहिँ एउटा छन् त हाम्रो पनि थियो परम्परा त थियो होइन, हरेक कुरा र विषयलाई सडकमा छताछुल्ल नगर्नु है भनेर भन्थे, सडकमा मैलो लुगा नधुनु है त भनेको थिए हाम्रा बुढाबुढीले पनि। त्यो भने के होला यहाँ बुढाबुढीले के भने होला भन्ने ठाने। जापानमा आएर मैले बुझेँ, के बुझेँ भने यिनीहरूले आफ्नो दुःख पीडा अप्ठ्यारा नराम्रो कुरा केही पनि सेयर गर्दैन, अरू त अरू आफ्नो साथीसँग पनि गर्दैन, नजिकको परिवारसँग गर्दैन। हामी सुन्ने बित्तिकै एकदम हल्ला बिछाइदिने, एक कान दुई कान मैदान भए। एउटा म तपाईँहरूलाई इक्जाम्पल दिन्छु, कसैले श्रीमतीलाई कुट्यो हो रक्सी खाएर, अब त्यसको मुद्दा तपाईँहरूलाई भने होइन, त्यसको मुद्दा हामीले निकाल्दैनौँ। फलानुको श्रीमानले फलानुलाई दुनदान कुट्यो टाढा ल्याएर, अनि त्यो श्रीमानले गएर सोध्छ होइन, के सोध्छ भने तैँले कहाँ भनिस्, के भनिस्, ए मेरो बदनाम गर्ने भनेर। अब भोलिपल्ट झन् धेरै कुटाइ खान्छ, निलडामै होला, घरैबाट निकाल्दैला कसले ल्याएर पाल्छ। त्यो हुनाले त्यस्तो समाधान हामी सबै खोज्नुपर्छ जस्तो लाग्छ। पहिला समाधान खोजौँ, हामी भित्रमा गरौँ। अब त्यस्ता कुरा एम्बेसीमा ल्याउनुहोस्, आफू आफू भित्रभित्र मिडियामा हालेर त्यो जापानिज ल्याएर हामीलाई गर्छ सहयोग, बाटोमा हिँड्ने मान्छेलाई हामीलाई सहयोग गर्छ। त्यो हुनाले यसलाई कसरी समाधान गर्ने त्यो बाटो पनि हामीले हेर्नुपर्छ होला। त्यो हुनाले नराम्रो पक्ष, दुःखद पक्षहरूलाई सकेसम्म अगाडि नआउनु त तपाईँहरू दुःख परेको बेलामा सबैजनाले कति सहयोग गर्नुभएको छ। एमबिसीलाई एउटा लास उठाउनु 4 महिना 5 महिना लाग्यो, 5-6 महिना। एकजना त्यो जुन मर्नुभयो यहाँ भिजिटमा आएको मान्छे, उहाँको लास उठाउनलाई उसको परिवारले 10 लाख नतिरिकन उठाउनै दिन्न भनेर कत्रो भयो। लेखापढी गर्दा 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 बल्ल बल्ल यहाँको पुलिसले उठा उठा यत्रो महिना भइसक्यो हामीले फालिदिन्छु भनिसक्यो। अनि बल्ल बल्ल अहिले डिएनएको रिपोर्ट देऊ भनेर त्यो गरेपछि मात्रै ग्यारेन्टी गरेपछि र लेखापढी गरेपछि पठाएको छौँ। तर त्यो कुरा व्यापक गरिदियो, के मजा, 5-4जना 4 महिना 5 महिना एउटा नेपालीको लास सडेर बसिरहेको छ, उठाउँदैन नेपाली, कत्रो बेइज्जत होइन। अहिले अब त्यो उठाउनु लाग्छ, हामीले त्यो डिएनए गरेको रिपोर्ट लिन पनि पैसा तिरेन एमबिसीले, त्यो पैसा भनेर ठुलो कुरा थिएन, त्यही कुरा पहिला भनिदिएको त सिद्धिन्थ्यो होला नि होइन। उठाउनै नदिने, ल हेरौँ त कसरी उठाउँछ भन्ने, प्रोटोकललाई लेखिसक्यो, परराष्ट्रले लेखिसक्यो, सबै ठाउँमा लेखिसक्यो, उठाउनै नदिने।
अब बल्ल बल्ल अहिले अब के गर्नुभयो, पैसा तिराइदियो अरे। अब कोसँग आएको, किन आएको, कसले ल्याएको, हामीलाई थाहा छैन, कहाँ पैसा तिराउनु होइन, के कारण आएको। अब यस्ता यस्ता कुराहरू पनि छ। त्यो हुनाले हामीले कसरी गर्ने हो भनेर अब त्यो यस्ता कुराहरूलाई हामीले कति कुरा एमबिसीले धेरै कुरा थाहा पाउँछ, तर धेरै चपाएर बसेको छ। किन मेरो परिवारको कुरा, मेरा सन्तानका कुरा मैले हल्ला बचाएँ भने मेरो आफ्नै अपमान। त्यो हुनाले तपाईँहरू सबैको नेपाली, सबै नेपाली दाजुभाइ, सबै परिवार आफ्नै हो। ठिक छ, खराबलाई खराब भन्नुपर्छ, समाधान पनि गर्नुपर्छ, तर कसरी गर्ने, कसो के गरेर गर्ने त्यो एउटा पनि हुनुपर्छ जस्तो लाग्छ। त्यो हुनाले सोसियल मिडियामा राम्रा भन्दा नराम्रो कुरा आउँदा हामी अर्कै देशमा रहेका जापान जनसमुदायको साथै नेपालको छवि पनि धमिलिन सक्छ। एमबिसी आएर हामीलाई सेयर गर्नुहोस्, भन्नुहोस् कसरी हामी हेल्प गर्न सक्छौँ, तर सडकमा तमासा स्वरूप नदेखाउँ। झगडा पनि हामी सडकमै गर्छौँ, हाम्रो त एउटा चलन छ, त्यो पिटपाट गर्ने त खेल्ने, कुस्ती खेल्ने, सडकमै कुस्ती खेल्ने। जापानिजहरू त कहीँ सडकमा कुस्ती खेलाइदेख्दैन, म त अहिलेसम्म देखाएको छैन, 2 वर्ष भयो। हामी त्यस्तो छौँ। त्यो हुनाले हामी आफै परिवर्तन अलिकति हौँ। कहिले त झगडा पर्छ, मेरै यहाँ एमबिसीमै झगडा पर्छ, घरमै झगडा पर्छ, तर त्यो बाहिर गएर नगर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। उनीहरूले सायद सही मार्गमा लागौँ र समाधान गर्ने एकजुट हौँ र गणतन्त्र, सङ्घीयता जे जे आएको छ त्यसलाई संस्थागत गर्दै अगाडि बढ्न सकेको खण्डमा तपाईँहरू जस्तो यस्तो दिग्गज दिग्गज यत्रो वर्षदेखि हुनुहुन्छ, विभिन्न ठाउँमा कति काम गर्नुभएको छ, अहिले धेरै विकासका काम पनि नेपालतिर गएको छ, मलाई थाहा छ। भने हामी धेरै गर्न सक्छौँ। जापान चाहिँ एउटा उदाहरणीय समुदायको अभिभावक हो भनेर भन्न पाऊँ। त्यस्तै भन्दै तपाईँहरूलाई फेरि सफलताको कामना गर्दै मेरो लामो भाषण यसकारण सुनाउनु पर्यो। सानो एमबिसी छ, बोलाउनु पनि गाह्रो, मिलाउनु पनि गाह्रो। आज पनि अफिस छ, बल्ल बल्ल मिलाएँ होइन। त्यो हुनाले अब यो अफिसलाई पनि कसरी खोज्ने भनेर घर सरको जग्गा सग्गा खोज्दा खोज्दा हैरान भइसकेको छु। अब पैसा अलिअलि देलान जस्ता छन्, तर कति दिन्छ थाहा छैन। त्यो हुनाले तपाईँहरूलाई धेरै लामो लामो भेट्नु परेको छ, त्यहाँदेखि कुरा पनि लामो लामो गर्नु परेको छ। यति मेरो सुन्नुभएको धन्यवाद, धेरै धेरै धन्यवाद।